प्रस्तावित विषयलाई 81मा पनि अबकै संसदबाट पनि टुङ्गिन्छ कि टुङ्गिँदैन भन्ने अलमललाई अब चिर्नुपर्छ। नागरिक पङ्क्तिलाई, यसको सरकारवालाहरूलाई हामीले आश्वस्त तुल्याउन सक्नुपर्छ। त्यसैले बृहत रूपमा, विशद रूपमा छलफल गर्ने कुराको अलावा सबैको स्वामित्व गाँसिएको एउटा सानो टिम मार्फत पनि हामी छिटो छरितो ढङ्गले, व्यावहारिक ढङ्गले एउटा निष्कर्षमा पुगौँ, म त्यो आग्रह गर्न चाहन्छु। प्रस्तावित विषयहरूमध्येमा अलि बढी बाहिर चर्चामा गएको, अब यो अनुसन्धानमा हदम्यादको विषय हटाउने सन्दर्भमा हामी योभन्दा अगाडि नै सहमत भइसकेका छौँ। निजी क्षेत्रका मेडिकल कलेज या ब्याङ्कहरूको सन्दर्भमा पनि त्यसलाई नियमन गर्ने अलग्गै निकायहरू छन्, त्यसकारण अख्तियारको प्रवेश त्यसमा उपयुक्त छैन भन्ने सन्दर्भमा पनि सिद्धान्तत हामी सहमत भइसकेका छौँ। यसमा जे विषयहरू प्रस्तावित छन् परिमार्जन हामी त्यस विषयमै गर्ने हो, तर यसमा जे छैन म त्यसमा अलिकति थोरै आगामी दिनको बहसका लागि सजिलो होस् भनेर प्रस्ताव गर्न चाहन्छु। किनभने हामी संविधान संशोधनको सम्भावनाको ढोकामा पनि उभिएका छौँ र यसमा सबै कुरा हुँदै गर्दाखेरि पनि संविधानले नै टुङ्गो गरेको विषय छ जो यसमा छैन। त्यो भनेको के हो भने अख्तियारको आयुक्त र प्रमुख आयुक्तको नियुक्तिसँग सम्बन्धित व्यवस्था छ। अब अहिले जे व्यवस्था छ संविधानमा गरिएको व्यवस्था संविधानको 238 ले जे भन्छ त्यो व्यवस्था बमोजिम हामीले जे अभ्यास यो अवधिको बिचमा गऱ्यौँ, जे अनुभव हामीले हासिल गऱ्यौँ, अब त्यसलाई परिमार्जन गर्ने सन्दर्भमा राज्य व्यवस्था समितिको यो प्लेटफर्म मार्फतै हामीले अलिकति बहस सुरु गर्न जरुरी छ, ताकि संविधान संशोधन हुने विषय बेलामा हामी सबैको ध्यान यसमा केन्द्रित हुन सकोस् भनेर। किनभने यसको संविधानको 238 को उपधारा 6 ले नियुक्ति हुने मानिसहरूको बारेमा, व्यक्तिहरूको बारेमा व्याख्या गर्छ, योग्यताको बारेमा भन्छ कि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको एकदम ठिक छ। लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको, अनुसन्धानको क्षेत्रमा 20 वर्ष काम गरेको भन्छ, त्यो पनि एकदम ठिक छ। उच्च नैतिक चरित्र भएको भनेर पनि भन्छ, एकदम ठिक छ। सँगैमा नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको पनि भन्छ। यसलाई हामीले परम्परागत रूपमा के मान्दै आयौँ भन्दाखेरि भने यस्तो संस्थामा जाने मान्छेको चाहिँ कुनै राजनीतिक आस्था भइदियो भने आग्रह हुन्छ। त्यसैले कुनै आस्थामा नबाँधिएको, कुनै सदस्यतामा नरहेको मान्छे ल्यायो भने चाहिँ निष्पक्षता हुन्छ भन्छौँ हामी। तर नियुक्ति गर्ने ठाउँमा हामी को छौँ त भन्दा संविधानको धारा 238 कै 2 ले फेरि के भन्छ भन्दाखेरि भने सम्माननीय राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्तको नियुक्ति गर्नुहुनेछ। त्यो संवैधानिक परिषदमा त सम्माननीय प्रधान न्यायाधीशज्यू बाहेक हामी सबै राजनीतिक मानिसहरू हुन्छौँ। नियुक्ति गर्ने ठाउँमा हामी सबै राजनीतिक मानिस छौँ। तर नियुक्ति गरिँदै गरेको मान्छेको योग्यता चाहिँ के खोज्छौँ भने ऊ राजनीतिक दलको सदस्य चाहिँ हुनुहुन्न। राजनीतिक दलको सदस्यता कसैले लिनु भनेको उसको अयोग्यता होइन। राजनीतिक दलको सदस्य भएरै संसदमा पुगेर सभामुख भइसकेपछि सदस्यता त्याग गर्ने त हामी कहाँ पनि परिपाटी छ। त्यसैले यसको नियुक्तिको सन्दर्भमा चाहिँ बहसमा जाँदै गर्दा मलाई के लाग्छ भन्दाखेरि पनि एउटा नयाँ छलफल अब बहस जरुरी छ कि अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू यसमा उल्लेख भए जस्तै लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको क्षेत्रमा 20 वर्षै काम गरेको, 25 वर्ष बनाऊ केही छैन, उच्च नैतिक चरित्र भएको यसलाई कायम राखौँ, तर खुला प्रतिस्पर्धाबाट जान सक्ने एउटा विधिको खोजी गर्ने उपयुक्त हुन्छ कि? किनभने सरकारको एउटा खरदारको नियुक्ति गर्दै गर्दाखेरि उसले खुला प्रतिस्पर्धाबाट आउनुपर्छ, लोकसेवाको प्रक्रियाहरू पुरा गरेर आउनुपर्छ। तर समग्र राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व गर्ने व्यक्ति संवैधानिक परिषदबाट नियुक्त भइरहेको विषयलाई एकचोटि समीक्षा गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ। मान्य सभापति, मैले यसमा यति नै आग्रह गरेँ। अरू दुईवटा कुरो मैले यहाँनिर थोरै थप्नु छ। यहाँ उपस्थित दुईजना मन्त्रीजीहरूको सन्दर्भमा एकजना मन्त्रीजीको मैले राखिसकेपछि उहाँलाई स्पष्टीकरण गर्ने अवसर पनि हुन्छ। उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रश्न तथ्यकै साथ भन्नुपर्छ। दैलेखको माबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ। सरकारमा रहेको दलहरू या सरकार बाहिर रहेका कुनै पनि दलहरूले निर्वाचनमा जाँदै गर्दाखेरि आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बन्नुपर्छ। माननीय गृहमन्त्रीजीको पनि यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। भएको तथ्य के हो, सङ्घीय मामिला मन्त्रालयले निर्वाचनमा जाँदै गर्दा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न नदिकन निर्वाचनको विषयमा गम्भीर बन्नुपर्छ र राज्य व्यवस्था समिति मार्फत यो विषयमा चाहिँ सम्बन्धित निकायमा ध्यानाकर्षण हुनुपर्दछ। धन्यवाद।
हामी आगामी अधिवेशनमा हाम्रोमा भएका चारवटा विधेयकमध्ये दुईटा त अब हामीले 15 दिनको टाइममै सक्ने भयौँ। त्यसपछि निर्माण सामग्री सम्बन्धी र निजामती सम्बन्धी ऐन छन्, बहुत महत्त्वपूर्ण छन् दुवै। निजामतीको झन्डै 1583वटा संशोधन छन् भने निर्माण सामग्री सम्बन्धी 483वटा संशोधन प्रस्ताव छन्। त्यसमा पनि हामी त्यसपछि छलफल गर्नेछौँ। अब यी जुन जुन विषयवस्तु छन् हामीले उपसमितिलाई दिएका, त्यसमा उपसमितिले समयमै फुल समितिमा ल्याउनेछ र त्यो निर्णय गर्दा फेरि हामी निर्णय गरेर हाम्रो संसदमा लानेछौँ। यस विधेयकका सन्दर्भमा मात्र होइन, समग्रताको यो राज्य व्यवस्था समितिका सबै बैठकमा माननीय गृहमन्त्रीले सबै कुरा छोडेर यसलाई पहिलो प्राथमिकता राखेर जहिले पनि समय दिनुभएकोमा म माननीय गृहमन्त्रीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आज पनि पत्र पठाउनु भएको छ, आज पनि उहाँलाई आमन्त्रण गरिएको थियो, तर उहाँले पनि गृहमन्त्रीलाई नै आफ्नो प्रतिनिधिको रूपमा, गृहमन्त्री आफै त आउने भइहाल्नुहुन्थ्यो, प्रधानमन्त्रीले पनि त्यो हामीलाई पत्र पठाएर जानकारी गराउनु भएको छ। र जति विषयवस्तु उठेका छन् त्यसमा माननीय गृहमन्त्रीको जवाफ आइसकेको छ। निर्वाचन आगामी स्वच्छ, निष्पक्ष र पारदर्शी रूपमा होस्, हाम्रो पनि त्यही शुभकामना छ। आज माननीय हाम्रो पूर्णबहादुर तामाङ कान्छारामले यहाँ उपस्थित भएर केही कुरा राख्नुभयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। प्रजातन्त्रको सुन्दर पक्ष यही हो जुन उहाँले पनि भन्नुभयो र हामी पनि त्यही चाहन्छौँ, उहाँले गरेका कामहरू पारदर्शी र राम्रा भएर जनताका बिचमा लोकप्रिय बन्दै जाउन्, त्यो पनि शुभकामना दिन्छु। अब अर्को बैठक अर्को सूचना नभउन्जेलका लागि स्थगित गरिएको जानकारी गराउँछु। धन्यवाद।